Guys, good evening and namaste. It's Tuesday and I am back. I am back with your favorite show, Excuse Me. Yes, you are watching Himalaya Television. Tuesday, I come to you with a different episode where I cover amazing things, whatever happening is going on town. And today you can see, notice different excitement on my face because I'm here at New Road Complex and I'm going to Blackwater Restaurant and Bar where they serve amazing coffee and pizzeria. So let's go and find out in what's going on in Blackwater Restaurant and Bar. मान्छेहरूको प्रिफरेन्स किन बनेको छ त यो ठाउँ? सो प्लेसको बारेमा तपाईँहरूलाई भन्नुपर्दा, लोकेसन दिनुपर्दा, न्यु रोड गेटबाट just step in. So 20, if you are walking 20 step लिँदाखेरि on your left you will find the New Road Complex, and here at the very ground floor you will find Blackwater Restaurant and Bar in the little corner. And another amazing thing about this place is they are providing you a free parking in New Road area. Let's go in. Alright guys, you are watching Excuse Me only at Himalaya Television and I'm just observing around. मैले food चाहिँ observe गर्न पाएको छैन. Yet to go inside the kitchen and I'm so excited. You can already see it in my face and yes, I'm observing the people around. Different age group को मान्छेहरू देखिरहेको छु मैले, different varieties and male, female सबैजनाले यो ठाउँ चाहिँ equally prefer गर्नु हुँदो रहेछ भन्न मैले थाहा पाएँ। So let's go and talk with a very regular guest यहाँको र उहाँलाई के के मनपर्छ भनेर पनि पत्ता लगाऊँ। Excuse me sir, how are you?
Yes, हजुर, I'm fine.
So अहिलेको कन्टेक्स्टमा काठमाडौँमा यति धेरै खाने ठाउँ छ, सबैले आफ्नो आफ्नो टाइपको स्लोगन पनि लगाएको हुन्छ। So why do you prefer this place? यो ठाउँको स्पेसालिटी चाहिँ के छ?
यो ठाउँको स्पेसियालिटी ब्ल्याक वाटरमा म रेगुलरली चाहिँ specially for the coffee and the pizza अनि पास्ताहरू उहाँहरूको एकदमै राम्रो छ होइन। अनि कफीमा चाहिँ म स्पेसली अहिले चाहिँ अमेरिकानो जुन चाहिँ हाम्रो ओरिजिनल कफीमा चाहिँ काउन्ट हुन्छ र यसको यो कफीको लागि स्पेसल्ली म यहाँ आउँछु। र यहाँको अनि अर्को स्पेसियालिटी भनेको चाहिँ पिज्जाहरू हो र त्यसमा चाहिँ अब मलाई सबभन्दा मनपर्ने पिज्जा भनेको चाहिँ ब्ल्याक वाटर स्पेसल पिज्जा नै हो र अर्को मिट लभर छ होइन, एज बिङ नन भेजिटेरियन। आज चाहिँ मैले चाहिँ अलिकति डिफ्रेन्टली चाहिँ ह्यामबर्गर खाउँ भनेर चाहिँ मैले एउटा बर्गर चाहिँ अर्डर गरेको छु। हजुर,
Looks yummy. And हजुरले यहाँ आउनुको कुनै रिजन छ? Do you live around, do you have some business around कि यहाँ आउनु नै हुन्छ, एकदम फुडले तान्छ?
मलाई चाहिँ एउटा त म एउटा खाना र कफीको पारखी भएको कारणले गर्दा चाहिँ मलाई यसले गर्दाखेरि स्पेसल्ली ब्ल्याक वाटरमा मलाई चाहिँ एट्र्याक्ट गर्छ र अर्को चाहिँ अब प्रोफेसनल्ली मेरो एउटा चाहिँ यता फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ चलाइराखेको भएर त्यसको एकदम नजिक पनि छ र न्यु रोडमा रहेको हार्ट अफ काठमाडौँमा बस्दाखेरि चाहिँ अब एकदम सजिलो र एकदम कम्फोर्टेबल प्लेस भएकोले म यहाँ आउँछु।
अलराइट सर, आज त यो अमेरिकानो र बर्गर, ह्यामबर्गर खाँदैछु भन्नुभयो। तपाईँले यहाँ आउने मान्छेहरूलाई चाहिँ के चाहिँ खाएर जानु जानु भनेर एकदम प्रिफर गर्ने फ्यु फुड आइटम्स चाहिँ के के हो त?
यहाँको स्पेसियालिटी भनेको चाहिँ अब हाम्रो ब्ल्याक वाटरले चाहिँ probably the best pizza in town भनेर चाहिँ उहाँले डिक्लेयर पनि गर्नुभएको छ। त्यो भएर चाहिँ म चाहिँ सबभन्दा पहिला चाहिँ ब्ल्याक वाटर भिजिट गर्नुहुन्छ भने पिज्जा नै ट्राई गर्नुहोस् भनेर चाहिँ म अनुरोध गर्छु होइन। किन भन्दा यहाँको पिज्जा चाहिँ तपाईँको ट्रेडिसनल चाहिँ इटालियन टाइपमा छ होइन, जुन चाहिँ क्या अब एउटा चाहिँ लगभग रेगुलर मार्केटमा देखिने पिज्जाभन्दा धेरै फरक र एकदम मिठो। त्यो कारणले चाहिँ पिज्जालाई नै म चाहिँ ट्राई गर्नु भनेर चाहिँ रिक्वेस्ट गर्छु।
Okay, last question before I go. So veg non भेजलाई specially यो पिज्जा चाहिँ खानु, भेजको लागि यो बेस्ट छ, नन भेजको लागि यो बेस्ट छ भनेर नाम लिन चाहनुहुन्छ कुनै एनी स्पेसिफिक पिज्जा?
तपाईँले चाहिँ यदि नन भेज हुनुहुन्छ भनेदेखि चाहिँ मिट लभर अथवा ब्ल्याक वाटर स्पेसल भयो, जुनमा चाहिँ धेरै टाइप अफ मिटहरू चाहिँ मिक्स भएको हुन्छ। र यदि अब स्पेसली मिटमा पनि अब चिकनहरू मात्र खानुहुन्छ भने बार्बिक्यू चिकन पिज्जा। अनि यदि भेज हुनुहुन्छ भने चाहिँ अब भेजमा पनि धेरै तरिकाको हुन्छ, धेरै डिफ्रेन्ट टाइपको चाहिँ पिज्जाहरू छ। त्यसमा चाहिँ स्वादमा चाहिँ तपाईँले एकदम अन्तभन्दा चाहिँ धेरै फरक किसिमको चाहिँ स्वाद पाउनुहुन्छ र ब्ल्याक वाटर भिजिट गर्नुहोस् र चाहिँ पिज्जा खानुहोस् भन्छु म चाहिँ।
All right, thank you so much, sir, and please enjoy your food and coffee. Thank you for interacting with us. Bye-bye. Okay guys, you are watching Excuse Me only at Himalaya Television, and I am right now in between pizzas and coffees and many more foods. So let's see and find out how they make amazing coffees here at this place. Let's go and talk with a pretty lady here, how she makes the coffee and आज चाहिँ हामीलाई कुन कफी बनाएर देखाउनुहुन्छ उहाँले। नमस्ते।
नमस्ते।
सो कफी बनाउन थाल्नुभएको कति भयो?
लगभग एक वर्ष भयो।
हो, ओके। आज चाहिँ हामीलाई एउटा स्पेसल कफी कुन बनाएर देखाइदिनुहुन्छ त यहाँले?
Cafe latte.
Latte, okay, one of my favorite. Please go ahead. All right guys, coffee in making भन्दा भन्दै यहाँ यस्तो राम्रो, यस्तो गुड लुकिङ कफी बनिसक्यो। I hope it taste good as well. उहाँले बनाउनु भएको, such a pretty lady has made this beautiful coffee. कसरी बनाउनु भयो यो? के के युज गर्नु भएको छ?
हामीले चाहिँ यसमा इटालियन कफी युज गर्छौँ एन्ड अटोमेटिकल्ली कफी बिन्स है। अनि अब हामीले एक्सप्रेसो झारिसकेपछि मिल्क स्टिम गर्छौँ अनि बिस्तारै एड गर्छौँ।
या, मैले तपाईँलाई त्यही सोध्न लागेको थिएँ, तपाईँले जुन त्यो हाल्नुभएको तरिका थियो त्यो चाहिँ डिफ्रेन्ट थियो। त्यो चाहिँ के प्र्याक्टिसले पर्फेक्ट बनाउँछ कि कला हुनुपर्छ भित्रैदेखि?
त्यो आफ्नो कला पनि हो र प्र्याक्टिस गर्दा गर्दा पनि सिकिन्छ।
एज you said, एक वर्ष बढी भइसक्यो प्र्याक्टिस गर्नुभएको। So can I taste it? Yeah, okay, it looks so good. So I prefer coffee without sugar, and without sugar नि यो एकदमै मिठो छ। सो म सुगर हालेर चाहिँ एकैछिनमा खान्छु। Thank you so much for interacting with us and thank you for the coffee as well.
Welcome.
Bye bye. Okay guys, you are watching Excuse Me only at Himalaya Television, and I am here at Black Restro with the owner himself. Let's go and talk with him. Excuse me, sir.
नमस्ते, एकदम ठिक छ हजुर।
के छ हालखबर? सो ब्ल्याक वाटर, अघि त मैले रेस्ट्रो एन्ड बार भनेको थिएँ। सो भर्खरै यहाँ हजुरहरूको कलिगसँग कुरा गर्दाखेरि यसलाई रेस्ट्रो एन्ड बार नभनिकन कफी एन्ड पिजेरिया भनौँ भन्नुभयो। So what does this mean?
Actually Black Water restaurant bar हामीले पिजेरिया कफी एन्ड बारको कन्सेप्टमा 2014 जुलाई ठमेलबाट सुरु गरेका हौँ। Actually myself, I'm Suresh Maharjan from Lalitpur. We are in a small group of people. We all are returnees from different countries, having long time of experiences in different companies. अनि 2014मा हामीले एउटा पिजेरिया कफी एन्ड बारको कन्सेप्टमा ठमेलबाट सुरु गरेका थियौँ। त्यहाँ हामीले राम्रै रेस्पोन्स पायौँ। हाम्रो डिमान्ड त्यही अनुसार भएको भएर हामीले अब लोकल मार्केटमा पनि आउने हिसाबमा हामीले 2016मा हामी नयाँ बानेश्वर, अलिकति ओभर क्राउडेड एरिया जहाँ कि ब्याङ्क कलेजेसहरूदेखि लिएर त्यहाँ हामीले डिप्लोमेटहरू एक्सपेक्ट गरेर लोकल मार्केटमा पनि हामी आयौँ। त्यहाँको सफलता पछाडि हामी अहिले न्यु रोडमा 2017 नोभेम्बरबाट आएका छौँ। यहाँ पनि एउटा राम्रो खालको मेरो पर्सनल कन्सेप्टमा भन्दाखेरि यहाँनिर अलि स्ट्यान्डर्डको हाई क्वालिटी हाइजिन कन्सियसमा जो आउनुहुन्छ उहाँहरूको लागि त्यति खास मैले रेस्टुरेन्टहरू भेटाएन। अनि त्यो कारणले गर्दाखेरि अब यहाँ पनि एउटा डिमान्ड भएको हिसाबमा यहाँ आवश्यकता ठानेर हामीले ब्ल्याक वाटर रेस्टुरेन्ट बारलाई यहाँ एउटा थर्ड ब्रान्चको रूपमा हामीले लियौँ। अब भविष्यमा पनि अगाडि बढ्ने हाम्रो सोच छ।
हुन त सक्सेस सँगसँगै अगाडि बढ्नु भएको रहेछ, यो कुरा भनिहाल्नुभयो। बट स्टिल अहिलेको टाइममा यो रेस्टुरेन्ट चलाउन यति गाह्रो भइरहेको टाइममा, होम डेलिभरीहरूदेखि सबै कुराले टफ बनाइदिरहेको टाइममा हजुरहरूले आँटेर वेल विसर्सहरूको साथ सँगसँगै राम्रो हुँदाहुँदै अगाडि बढ्नु भएको रहेछ। बट स्टिल तिनवटा branch, isn't it very challenging sometimes?
Challenge भनेको बिजनेसमा नो रिस्क नो गेन, त्यो त सबैले कमर्समा पढेकै कुरा हो। र बिजनेसमा हामीले यो एक्सेप्ट गरेनौँ भने भोलिको दिनमा अगाडि बढ्न हामी सक्दैनौँ। हो, अहिले देशको परिस्थिति र अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि धेरै च्यालेन्जेसहरू हामीले सामना गरिरहेछौँ, जुन कि र पनि त्यसको बावजुद हामी अगाडि बढ्न हामी कोसिस गरिरहेछौँ। तर एउटा टिममा काम गर्न पाएपछि हामी जुन टिम छ, टिम भनेको हाम्रो सबै returnees something like 2 डेकेड्सभन्दा बढीको हाम्रो एक्सपिरियन्स छ र सबै टिममा जतिजना छौँ सबैजना एक्सपिरियन्स भएको कारणले गर्दाखेरि विभिन्न च्यालेन्जहरू हामीले फेस गर्न अहिलेसम्म सकिरहेछौँ। भविष्यमा पनि हामी डेफिनेटली अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
No doubt. अनि अर्को एउटा कुरा प्लस पोइन्ट मैले एकदमै नोटिस गरेँ, प्लस मलाई हिट पनि गरेको कुरा, फ्री पार्किङ न्यु रोड जस्तो एरियामा, that's the biggest plus point you guys have. अनि यही कुरा ठमेल र बानेश्वरमा पनि कस्टमर्सहरूले एक्सपेक्ट गर्न सक्छन्?
बानेश्वरमा त्यहाँ चाहिँ अब विविध कारणवश पार्किङको अलिकति समस्या छ, तर ठमेल र न्यु रोडमा पार्किङको समस्या हुँदैन, किनभने हामीले त्यहाँनिर डेडिकेटेड ठमेल पार्किङ हाम्रो छ। न्यु रोडमा पनि पार्किङ हामी आफ्नो जति यहाँ जतिजना हाम्रो गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई हामीले फ्रीमा पार्किङ हामीले दिन्छौँ हाम्रो तर्फबाट। तर बानेश्वर एउटामा हामीले पार्किङको अलिकति व्यवस्था गर्न सकेनौँ, किन भन्दाखेरि त्यहाँनिर पार्किङको स्पेस छैन त्यहाँ। तर पनि पब्लिक जति अरू पार्किङहरू एरिया छ त्यही युज गर्नुहुन्छ हाम्रो गेस्टहरूले।
Okay, all right. So maybe very soon yet to be solved होला यो प्रब्लम पनि, but Baneshwar area is not so hard as in comparison to New Road and Thamel. So अहिले यो around this New Road area or Thamel तपाईँहरू बानेश्वर पनि रेगुलरली भिजिट गर्नुहुन्छ होला। कस्तो एज ग्रुपको मान्छेहरू कुन कुन ठाउँमा आएको देखिन्छ? कुनै स्पेसिफिक त्यस्तो छ कि सबै एज ग्रुपको मान्छेहरू सबै ठाउँमा आउनुहुन्छ?
मलाई लाग्छ कुनै पनि रेस्टुरेन्टमा स्पेसली जुन कफी र पिज्जाको हामीले कन्सेप्ट लिएका छौँ भने त्यहाँनिर स्पेसिफिक यही एज ग्रुप भनेर छुट्याउन नमिल्ने जस्तो लाग्छ, किनभने यहाँ यङ्स्टर्सहरू अलिक बढी आउन त कपलहरू आइराख्नु भएको हामीले देखिरहेछौँ, तर पनि सानो बच्चाहरूदेखि लिएर अबभ 60 इयर्ससम्मको पनि हामीले हाम्रो क्लाइन्टहरू भेटाइरहेछौँ। त्यो कारणले गर्दाखेरि स्पेसिफिक यही एज बार भनेर चाहिँ रेस्टुरेन्टमा हुँदैन। अहिलेको नेपालको ट्रेन्डमा पनि के भइसकेको छ भने एकचोटि एटलिस्ट हप्ताको एकचोटि बाहिर इटिङ आउट विथ फ्यामिली भनेर गर्ने हाम्रो अहिले मान्यता भइसकेको भएर यहाँ हाम्रो रेस्टुरेन्टमा पनि कम्प्लिट फ्यामिली इन्भाइरोमेन्ट छ र त्यो कारणले गर्दाखेरि हामीले फ्यामिलीहरू पनि पाइरहेछौँ, यहाँ आउनुहुन्छ। त्यसमा मलाई लाग्छ कुनै एउटा स्पेसिफिक एज बार मात्र हुँदैन।
So as you said, खान त सबै खान सके हुन्थ्यो, but still I will try to taste the food you mention. र त्यो त अब जिब्रो विशेष स्वाद फरक हुन्छ भन्ने कुरा त नेचर नै हो। Anyways, all the very best for your future business as well. अरू ठाउँमा पनि हामीले यसको ब्रान्च देख्न सकौँ र यसको कुराहरू चाहिँ यो जुन क्वालिटिजहरू तपाईँको कस्टमर्सहरूले मेन्सन गर्नुभएको छ which makes your restaurant like complete package, यो चाहिँ यथावत रहोस्। All the very best.
Thank you so much. Thank you for having you here. Black Water Restaurant Bar New रोडमा छौँ हामी। फेरि पनि भविष्यमा अझ योभन्दा राम्रो गरेर अगाडि बढ्नका लागि हामी तत्पर छौँ। हामीले 100% गेस्ट सेटिस्फ्याक्सनको कन्सेप्टमा छौँ हामी र हामी सोसियल वेलफेयरमा पनि यहाँबाट आएको केही प्रतिशत लाभांशलाई हामीले सोसियल सर्भिसेसहरूमा पनि हामीले लगाउने गरिरहेछौँ। जस्तै हामी लायन्स क्लब अफ इन्टरनेसनलको थ्रुबाट अहिले हामीले गरिरहेछौँ। त्यसरी नै भविष्यमा अझ अगाडि बढ्नका लागि हामी तत्पर छौँ। यदि हाम्रो ग्राहकहरूले हामीलाई विश्वास गरिदिएर एकपटक आइदिनु भयो भने हाम्रो खाना टेस्ट गरेर हामीलाई कमेन्ट गरिदिन हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। Thank you.
Thank you so much sir.
Watching Excuse Me only at Himalaya Television, and I am here at New Road where they sell the best pizza in the town. So let's go and find out what's the other best thing with another owner right here. Namaste sir, how are you?
Namaste, fine, thank you.
So what's up these days?
राम्रै गइरहेको छ। हामीले अब Black Water Pizza and pizzeria coffee बारको कन्सेप्टबाट हामीले 2014मा इस्टाब्लिस गरेको ब्ल्याक वाटर रेस्टुरेन्ट बार अहिले 3 ठाउँमा हामी खोल्न सक्षम भएका छौँ। राम्रै गइरहेछ भन्नु पर्यो। हाम्रो पिज्जा र कफीलाई सबैले मन पराइदिनु भएको छ। हामी राम्रोसँग ग्रोथ गरिरहेका छौँ। 2014मा इस्टाब्लिस गरेर अहिले 3टा शाखा हाम्रो छ, बानेश्वर, ठमेल र न्यु रोड चलिराखेको छ, राम्रै छ।
Yeah, definitely एकदम राम्रो छ, फिडब्याक्सहरू पनि एकदम राम्रो सुनिरहेका छौँ हामी। सो why black water, यो नेमको पछाडि चाहिँ के एउटा राज छ?
ओके, यो ब्ल्याक वाटर भन्नेको चाहिँ अब आफ्नो आफ्नो कन्ट्रीहरूमा आफ्नो आफ्नो मिनिङहरू त छ नै। यसको स्पेसल रिजन चाहिँ के हो भने अमेरिकामा खासमा यो ब्ल्याक वाटर भन्ने एकदमै पपुलर छ, जुन चाहिँ म आफै पनि लामो समय बाहिर बस्ने क्रममा एउटा अमेरिकन ब्ल्याक वाटर क्याम्पभित्र हामी फुड सर्भिसको लागि मैले अफगानिस्तानमा 4 वर्ष सर्भिस गर्ने मौका पाएको थिएँ। त्यो नाम चाहिँ कता कता क्याची, नेपालमा पनि यो चिज Black Water is a unique name होइन, यो नयाँ नाम छ, नेपालमा पनि केही चाहिँ होला यो नामले मान्छेलाई एकचोटि ओहो यो सरसर्ती भन्दाखेरि ब्ल्याक वाटर भन्दाखेरि ओहो के रहेछ भनेर एकचोटि क्लिक हुन्छ मान्छेलाई भनेर क्याची भएकोले हामीले त्यो नाम चाहिँ त्यहाँबाट हामीले यहाँ बोरो गरेको हौँ। र यसलाई चाहिँ ब्ल्याक वाटरलाई पिज्जा एन्ड कफीको एउटा बेस्ट प्लेस हो नेपालमा भनेर हामीले त्यो चिनाउनको लागि चाहिँ हामीले गरिराखेका छौँ। अहिले ब्ल्याक वाटरको नेम चाहिँ त्यसरी रहन गयो। र ब्ल्याक वाटर साँच्चै अब के हो कसरी भन्नुहुन्छ भने चाहिँ 2014मा जब हामी नेपाल फर्केर अब केही गर्नुपर्छ यो फुड लाइनमा, फुड एन्ड बेभरेजमै हामी केही काम गरौँ भन्दाखेरिमा हाम्रो सानो ग्रुप तयार गरेर अब पिज्जा, कफी र फ्राइड चिकनलाई बेस्ट सेलिङ गर्न सकिन्छ र यसको डिमान्ड पनि राम्रो छ। यङ जेनेरेसनहरू अहिले अब आउटिङको चाहिँ एकदमै चलन पनि भइरहेको छ, बाहिर जाने अब एउटा भनौँ न एउटा रेस्टुरेन्ट भनेको अब डेटिङ स्पट पनि भइरहेको छ। यसलाई हामीले केही न केही हाम्रो तर्फबाट हामीले सिकेका कुराहरूलाई एउटा इन्टरप्रेनरसिप पनि हुने, नेपालमा क्वालिटी फुड स्ट्यान्डर्ड एउटा 100% कस्टमर सेटिस्फ्याक्सनको एउटा मोटो लिएर हामीले चाहिँ यसलाई सुरु गरेका हौँ र ब्ल्याक वाटरको नाम पनि त्यसरी रहन गयो खासमा।
कस्तो राम्रो सोच तपाईँहरू सबैजनाको। एनिवेज, सो अब हुन त everything is good, everything looks awesome, everything taste awesome भनेर पनि मैले सबैबाट सुनेँ, बट स्टिल तपाईँले नै आफ्नो कस्टमर्सहरूलाई कुनै फुड रेकमेन्ड गर्दा चाहिँ ब्ल्याक वाटर आएर यो कुरा चाहिँ खाएरै जानु है भन्दा चाहिँ कुन एउटा आइटम रेकमेन्ड गर्नुहुन्छ?
डेफिनेटली हामीले probably the best pizza in town भनेर हामीले नारा पनि राखेका छौँ र यो चाहिँ स्पेसल टिपिकल इटालियन पिज्जा जुन थिन क्रस्ट बेसमा हाम्रो बनेको हुन्छ, त्यो चाहिँ हामीले यहीँ अहिले फ्रेस नै डो बनाएर फ्रेसली कटिङ गरेर भेजिटेबल्सहरू त्यसलाई फ्रेसली कुक मिटहरू हामीले प्रयोग गर्छौँ। त्यो भएर हामीले डेफिनेटली सबैलाई भन्ने चाहिँ हामीले पिज्जा एन्ड कफी नेपालको प्योर अर्ग्यानिक छ, त्यो टेस्ट गर्नुहोस्। अर्को पिज्जा चाहिँ तपाईँहरूले टेस्ट गर्नुहोस् र केही त्यहाँनिर अब कमेन्टहरू छ भने अझ सुधार्नुपर्ने छ भने हामी त्यसको पनि अपेक्षा राख्छौँ definitely.
All the very best and सबै कुरा राम्रो होस्, शुभ होस्। Thank you so much for interacting with us.
ल, thank you Himalayan television र तपाईँहरू सबै अब बिहाइन्ड the scene हुनुभएका सम्पूर्ण टिम मेम्बरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you sir. Okay guys, as we showed you the procedure of making very special pizza, probably the best pizza in the town. र भन्दा भन्दै पिज्जा चाहिँ बनिसक्यो and it's looks so yummy. Oh my god. दाइ कसरी बनाउनु भयो यो पिज्जा?
पिज्जा चाहिँ हामीले यो ब्रेड चाहिँ होममेड गर्छौँ घरमा। यो इटालियन बेसमा बन्छ, एकदम थिनमा हुन्छ। यो आज हामीले हाम्रो धेरै थरी पिज्जाहरू चाहिँ छ, तर सुप्रिम पिज्जा बनाएको थियो हामीले। यो चाहिँ यहाँ सबै सलामी, ग्रिन पेपर, ओलिभ र चिज गरेका छौँ। यसरी हामीले गरेका छौँ। अरू त खास त्यसरी।
कति वर्ष भयो हजुर यो लाइनमा लाग्नु?
लाइनमा म 2043 सालदेखि हो, अहिलेसम्म कन्टिन्यू छु।
म त जन्मेको नि रहेन रहेछु।
विदेशतिर पनि गयो अनि अहिले फर्केर आएर हामी अब सबैजना साथीहरू मिलेर चाहिँ यो ब्ल्याक वाटर बानेश्वरमा, ठमेलमा, फर्स्ट ठमेलमा हो, त्यसपछि बानेश्वर, अहिले न्यु रोडमा भएका छौँ। फेरि आगामी दिनमा नि अझै यस्ता आउटलेटहरू खोल्दै जाने विचार गरेका छौँ। यसरी
भनिन्छ नि स्वाद हातै पछि डिफ्रेन्ट हुन्छ भनेर, तर मैले जो जोसँग यहाँ कुरा गरेँ उहाँहरूले त काहीँ पनि पिज्जाको टेस्ट डिफर हुँदैन भन्नुभयो। Be it in Baneshwar, Thamel or के तपाईँहरू तिनैजना कुक अर प्लस नम्बरमा हुनुहुन्छ कि सबैले एउटै बनाउनुहुन्छ?
हामी सबै एउटै सस बनाउन लागि चाहिँ म आफै तिनटै आउटलेटमा चाहिँ जान्छु होइन, त्यो भएर एउटै टेस्ट हुन्छ हाम्रो चाहिँ, त्यसरी गरेका छौँ।
हामी चाहिँ एकदम खान हतारिएका छौँ यो pizza. Thank you, thank you so much.
Welcome.
Alright guys, so excuse me, हेर्दै हुनुहुन्छ तपाईँहरू र we are at the end of this episode. Blackwater Restaurant and Bar, where they serve a very amazing pizzas and other food as well as coffee. आज हामीले यहाँ सुट गरेका थियौँ अनि this place is completely a family place. It's very amazing. यहाँको एम्बियन्सदेखि लिएर हस्पिटालिटी सबै कुरामा एकदम 10 out of 10 नै रेट गर्ने ठाउँ छ र we showed you how they make their coffee. We also went through their kitchen and कुकले कसरी पिज्जा बनाउनु हुँदो रहेछ, सुप्रिम पिज्जा बनाएर देखाउनु भयो हामीलाई र black water fried chicken, one of their special dish, त्यो पनि बनाएर देखाउनु भयो। So come here with your friends and family at your free time and I assure you guys that this place is really amazing. So आजको लागि सम्पूर्ण कास्ट एन्ड क्रू सहित मलाई पनि बिदा दिनुहोस्। We will be back next Tuesday, same time. Keep watching Himalaya Television.